Hello fam, welcome to my vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि सन्चै आराम छु। आज चाहिँ धारामा पानी नआएर पन्ध्रतिर कपडा धुन हिँडेको, अब जानु लागेको। ल मम्मी गएँ है, मम्मी चाहिँ अब त्यहाँ हुनुहुन्छ, बाई बाई।
हस् ल, बाई बाई।
म चाहिँ अब कपडा सपडा दुई बाल्टिन लिएर 15 हजुरहरूलाई यसो पन्ध्रतिर कस्तो छ हाम्रो नजारा भनेर देखाउनु गइरहेको छु। म चाहिँ पन्ध्रतिर हिँडिसकेर यहाँ कपडाहरू छ दुई बाल्टिन। आज चाहिँ धारामा पानी नआएर रहेछ, पानी नआएर फेरि अब पन्ध्रतिर जानु पऱ्यो। अब पर्सि उता तानसेन भैलो फेरि पिकनिक जान छ, पिकनिक जान भनेर कपडा सपडा यसो धोइदिउँ भनेर फेरि भोलि धोयो भने पर्सि नसुक्ला भनेर पन्ध्रतिर जाँदैछु, दुःख गर्दैछु। अब चाहिँ म सिधै होला पन्ध्रतिर गएर देखाउँछु हाम्रो पन्ध्र कस्तो छ भनेर है त guys, bye bye. Final guys, म चाहिँ पन्ध्र आइपुगेँ। पानी चाहिँ राम्रै रहेछ, सफै रहेछ। दुई बाल्टी कपडा छ। आजभोलि चाहिँ घरमा धारा पाएको खासै नआउँदो रहेछ, बाटो पनि यस्तो झाडी छ। पहिला पहिला कति भिड हुन्थ्यो पन्ध्र पनि, आजभोलि कोही खासै आउँदो रहेनछ मान्छेहरू पनि। अब आजभोलि सबै धारातिर लागे, म पनि धारातिर लागेको थिएँ। आज चाहिँ घरमा यस्तो रहेछ। अब चाहिँ कपडा सपडा धोएर भ्याएर निक्लिनु पर्ला घरतिर। फाइनली फ्याम कपडा धोएर पनि भ्याइयो। कपडा यहाँ दुई प्याक गरेँ, दुईवटा बाल्टिन छ। त्यो पन्ध्रमा म लगभग एक वर्षपछि, धेरै एक वर्षपछि आएँ। एक वर्षपछि यो पन्ध्रको पानी छोएँ, कपडा सपडा धोएँ, नुहाइधुवाइ गरेँ, कपाल पनि चिसै छ। अब सिधै घरतिर गएर कपडा सपडा सुकाएर अब टिकटक बनाउनु जानु पर्ला। अब म तपाईँहरूलाई सिधै घर गएर देखाउने छु, हेर्दै जानु होला। लास्टै गाह्रो भयो यार कपडा लिएर आउन वहाँ। ओ तल पन्ध्रदेखि कपडा लिएर आएको लास्टै गाह्रो भयो। ल मैले चाहिँ कपडाहरू पनि सुकाएर भ्याइसकेँ, माथि छतमा सुकाएको। अब कपडा सपडा पनि सुकाएको अरे। अब चाहिँ एकछिन मोबाइल सोबाइल चलाउँछु, अनि मोबाइल सोबाइल चलाएर भ्याएपछि 3 बजीतिर टिकटक बनाउनु जानु पर्ला। टिकटक बनाउँदा पनि म बनाउँछु होला भ्लग। अहिले चाहिँ यति नै है त।